आफ्नो फिमेल पार्टनर, आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्ड, आफ्नो एउटा पार्टनर, लेडिज पार्टनरलाई एकदम खुसी बनाउने तरिका, एक मिनटभित्र अथवा छिट्टै उसलाई चरम सुख प्राप्त गराउने केही तरिकाहरू भन्छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता अर्याल लैले। यो च्यानलबाट काम जिज्ञासुका भिडियो मात्रै आउँछन्। यदि काम जिज्ञासुका भिडियो हेर्न मन छ भने यो च्यानललाई हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। होइन भने अरू विषयमा आउने च्यानल डिस्क्रिप्सनमा छन्, डिस्क्रिप्सनमा गएर ती च्यानलहरूलाई पनि यसो वाच गर्नुहोला कि कस्तो रहेछ, कुन कुन विषयका भिडियोहरू आछन् त्यो विषयमा पनि हेर्नुहोला। र मनमा भएका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। तपाईँहरू डक्टरकोमा गएर पनि यी विषयका सल्लाहहरू लिन सक्नुहुन्छ। मनमा दबाएर पीडाहरू लुकाएर चाहिँ नबस्नुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। आजको भिडियोको विषय के थियो भने आफ्नो पार्टनरलाई छिट्टै चरम सुख प्राप्त गराइदिने कसरी त, उसलाई कुन कुन तरिकाले अपनाइयो अथवा कुन कुन तरिकाले उसलाई टेक्निकले तरिकाले उसलाई चलाइयो भने चाहिँ उसलाई चरम आनन्द छिटै आउँछ भन्ने विषयमा छ। पहिलो नम्बरमा के भन्न चाहे भने आफ्नो लेडिज पार्टनरसँग फोरप्ले गर्नुहोस्। महिलाको सेक्स चाहिँ दिमागबाट सुरु भएको हुन्छ, पुरुषको शरीरबाट भएको हुन्छ नि, महिलाको चाहिँ दिमागबाट भएको हुन्छ। तपाईँहरूले उसलाई जति पनि दिमागमा घुमाउन सक्नुहुन्छ, दिमागमा रिझाउन सक्नुहुन्छ, त्यसरी नै महिला भिज्ने हो। त्यसैले नै महिलालाई फोरप्ले अति आवश्यक कुरा हो। त्यसैले फोरप्ले गर्ने गर्नुहोस्। फोरप्ले भनेको के हो भन्ने विषयमा मैले भिडियो बनाइसकेकी छु, यही च्यानलमा पनि हेर्न सक्नुहुन्छ अथवा mamata.laile YouTube च्यानलमा पनि भिडियो छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यसैले आफ्नो पार्टनरसँग जति सक्नुहुन्छ फोरप्ले गर्नुहोला। फोरप्ले भनेको शरीरलाई यताउति मसार्ने, चुम्बन गर्नु, टोक्नु, मसार्नु, उसलाई पीडा नहुने तरिकाले मायालु स्पर्श गर्नु, ओरल गर्नु, ओरल सेक्स गर्नु अथवा उसलाई थुप्रै प्रकारको चरम आनन्द दिने एउटा कोसिस गर्नु नै फोरप्ले हो। त्यसैले आफ्नो पार्टनरलाई चरम आनन्द दिनका लागि, खुसी बनाउनका लागि पहिलो नम्बरमा चाहिँ तपाईँ आफ्नो पार्टनरलाई चुम्बन गरेर हुन्छ कि हातले स्पर्श गरेर हुन्छ कि कपाल मसारेर हुन्छ कि कान मसारेर हुन्छ कि घाँटी मसारेर हुन्छ, फोरप्ले चाहिँ गर्ने गर्नुहोस्। दोस्रो नम्बरमा पर्छ आफ्नो पार्टनरको छातीसँग खेल्ने गर्नुहोस्, स्तनसँग खेल्ने गर्नुहोस्। आजभोलि पुरुषको छातीसँग पनि खेल्ने चलन छ, धेरैजसो पुरुषको छातीको रौँसँग खेल्ने चलन हुन्छ, तर पुरुषको छातीमा पनि महिलालाई जसरी मसार्दा त्यति आनन्द आउँछ त्यसरी नै पुरुषलाई पनि त्यत्तिकै नै आएको हुन्छ। त्यसैले महिलाको स्तनमा पनि ध्यान दिने गर्नुहोस्, उसलाई एउटा मायालु स्पर्शले छुने गर्नुहोस्। तेस्रो नम्बरमा पर्छ कुराहरू गर्ने गर्नुहोस्। मुखबाट बोल्ने कुराहरू हुनसक्छ, यसरी गर्दाखेरि पहिले रमाइलो भएको थियो अथवा तिमीलाई कसरी गर्दाखेरि राम्रो हुन्छ भनेर उनको मनको कुरा बुझ्ने गर्नुहोस्। त्यत्तिकै तपाईँहरू बाहिर गएर कतै अरूसँग पैसा तिरेर गरे जसरी जाने अनि रिल्याक्स हुने अनि आउने त्यो तरिकाले नभएर उसँग उसका केही कुराहरू हुन सक्छन्, केही मायालु कुराहरू गर्न सक्नुहुन्छ, उसलाई एकदम माया गर्नुहुन्छ जस्तो व्यवहार देखाउनुहोस्। संसारमै तिमीलाई जस्तो माया म कसैले गर्दैन, तिमीसँग मेरो सबै कुराहरू मिल्छ, तिमीसँग साइज मिल्छ, सबै मिल्छ, म खुसी छु भनेर ती कुराहरू बताउन सक्नुहुन्छ। अथवा महिलालाई केही मायालु तरिकाले सायरीहरू, गजलहरू तिमी सुनाउन नि सक्नुहुन्छ, गीत सुनाउन नि सक्नुहुन्छ। उसलाई फोरप्ले गर्दै मिठा कुराहरू गर्दै उसलाई बोलेर आनन्द दिन पनि सक्नुहुन्छ। जसैको कसैको बानी हुन्छ केही नभन्ने, गाली गर्ने अथवा यस्तो उस्तो भनेर यस्तो तिमीसँग मजै आएन, यस्तो गर्ने, तिमीले कुनै मलाई मजा दिन सकिनौ, यस्ता यस्तै कुराहरू भन्ने नेगेटिभ कुरै नगर्नुहोस्। जे कुरा गर्नुहुन्छ पोजिटिभ गर्नुहोस्। म खुसी छु, राम्रो छ, तिमी भएर नै यतिसम्म भएको छ, यस्तो भएको छ, तिमीलाई कसरी सजिलो लाग्छ, कसरी रमाइलो लाग्छ, म त्यस्तै गर्छु भनेर त्यस्ता त्यस्तै कुराहरू पनि गर्ने गर्नुहोस्। यसो गर्दा पनि महिलाहरू खुसी हुन्छन्। र चौथो नम्बर एकदमै राजा मानिने चौथो नम्बरमा चाहिँ के भन्न चाह्यो भने महिलाको क्याल्टोरिससँग खेल्ने गर्नुहोस्, चलाउने गर्नुहोस्, मसार्ने गर्नुहोस्, स्पर्श गर्ने गर्नुहोस्। यसो गर्दा पनि महिलाहरू खुसी हुने गर्छन्। उनीहरूलाई पनि इन आउट नगरिकन पनि चरम सुख प्राप्त गर्न सक्छन्। त्यसैले महिलाको क्याल्टोरिसमा चलाएर उनीहरूलाई आनन्द दिने कोसिस गर्नुहोस्, आनन्द दिन खोज्नुहोस्, उनलाई बुझ्नुहोस्, तिमीलाई कस्तो गर्दाखेरि राम्रो लाग्छ भनेर। जस्तै तपाईँ अगाडि बोल्नु भएको थियो, क्याल्टोरिसमा चलाउँदाखेरि उनलाई चरम सुख प्राप्त हुन्छ कि इन आउट गर्दाखेरि चरम सुख प्राप्त हुन्छ, यो कुरा पनि बुझ्ने गर्नुहोस् र पार्टनरसँग सेक्स गर्ने गर्नुहोस्। यति गर्नुभयो भने चाहिँ तपाईँको फिमेल पार्टनर, श्रीमती, गर्लफ्रेन्ड अथवा तपाईँको सेक्स पार्टनर फिमेल चाहिँ को छ उनी चाहिँ खुसी हुन्छन्। पहिलो नम्बरमा भयो उनीसँग फोरप्ले गर्नुहोस्। दोस्रो नम्बरमा उनको छाती अनि शरीरका अङ्गहरूसँग खेल्ने कोसिस गर्नुहोस्। तेस्रो नम्बरमा पर्छ कुराहरू गर्नुहोस्, मिठा मिठा कुराहरू गर्न सक्नुहुन्छ। र चौथो नम्बरमा चाहिँ क्याल्टोलेससँग खेल्ने गर्नुहोस्, उनलाई आनन्द दिने गर्नुहोस्। यति गर्नुभयो भने चाहिँ महिलाहरू छिट्टै पनि स्खलित हुन्छन् र उनीहरू खुसी पनि हुन्छन्। त्यसैले आफ्नो पार्टनरलाई खुसी बनाउनका लागि चाहिँ यी कुराहरूमा ध्यान दिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। केही छुटेका कुराहरू छन् भने म अर्को भिडियोमा पनि ल्याउनेछु। तपाईँका मनमा भएका केही कुराहरू छन् अथवा तपाईँहरूलाई पनि यस विषयमा अझै धेरै जानकारी छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। र थुप्रै कमेन्टहरू आएका छन्, म ती कमेन्टलाई पालै पालो भिडियोमा ल्याउनेछु भन्दै च्यानललाई सपोर्ट गरिदिनुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्। बिदा हुन्छु, नमस्कार।